पुस 10 गते राजपाका अध्यक्ष मण्डलका तत्कालीन अध्यक्ष राजेन्द्र महतो सहितका नेता प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न गएका थिए। प्रधानमन्त्रीसँग भेटेपछि महतोले दिएको यो प्रतिक्रिया सुन्नुहोस्।
हामी त समर्थन गरेकै हो नि त, तर सरकारले खोइ गरेको त? सरकारले गर्नुपर्ने काम दुई तिहाईको सरकार हो, अनि सरकार चाहिँ कानमा तेल हालेर बस्ने अनि हामी समर्थन चाहिँ गरिराख्ने, यो हुन सक्दैन। त्यसले प्रधानमन्त्रीजीले यो सबै कुरामा ठोस रूपमा जवाब चाहियो र काम गर्नु पर्यो। र 7 दिनको समय माग्नुभयो, हामीले 7 दिनको समय दियो।
महतोको यो भनाइ आएको 40 दिन पुग्यो, तर प्रधानमन्त्रीले संविधान संशोधनको कार्ययोजना ल्याउनु भएन। प्रधानमन्त्रीको आश्वासनमा दम छैन भन्ने महतोलाई उति बेलै लागेको थियो। त्यसैले प्रधानमन्त्रीलाई भेटेको अर्को दिन संसदमा महतोले दिएको भाषणमा यसको झल्को देखिन्थ्यो।
मेरो आग्रह सरकारलाई, हाम्रो कमजोरीलाई के भन्छ भने सहनशीलता धैर्यतालाई कमजोरी नठानियोस्। सरकार बनाउने बेलामा हामीले भनेको थियो के भन्छ, संशोधन हुन्छ रे, मुद्दा फिर्ता हुन्छ। हाम्रो आन्दोलनकारीमाथि मुद्दा चाहिँ लागेको छ, तपाईँमाथि मुद्दा नलाग्ने हाम्रोमाथि मुद्दा लाग्ने, सैकडौँ आन्दोलनकारीमाथि मुद्दा छ, चाहिँ के थुनामा राखिएको छ, अनि त्यो मुद्दा पनि फिर्ता गर्छु, संशोधन पनि हुन्छ। खोइ त केही पनि भएन नि त।
महतोको धम्कीपछि पनि प्रधानमन्त्रीले संविधान संशोधनतिर होइन, राजपालाई फकाउन अर्कै अस्त्र प्रयोग गर्नुभयो। प्रधानमन्त्री ओलीले टिकापुर घटनाका मुख्य आरोपी कैलाली 1 का सांसद रेशम चौधरीलाई पुस 19 मा हिरासतबाट सिंहदरबार लगेर शपथ खुवाउने कदम चाल्नुभयो। ओली नेतृत्वमा नयाँ सरकार गठन भए लगत्तै राजपाले चौधरीको शपथ र मधेस आन्दोलनका क्रममा पक्राउ परेकाको रिहाईको माग उठाएको थियो। चौधरीको शपथपछि राजपा अलि स्पष्ट देखियो। माघ 5 गते राजपाको संयोजक बनेपछि महेन्द्र राय यादवले दिएको यो अभिव्यक्तिले त्यही पुष्टि गर्छ।
सार्वजनिक रूपमा र संसदमा सरकारले स्वयं आफ्नो र प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति दिनुभएको छ। यी मागहरू संविधान संशोधन लगायत रेशम चौधरी लगायत सबै समस्यालाई हामी हल गर्छौँ भनेर त्यो विश्वासको आधारमा हामीले समर्थन गरेका हौँ। तर हामीले सरकारलाई समर्थन दिइसकेपछि हामीले पनि जनताले प्रश्न उठाइरहेको छ, हाम्रो कार्यकर्ता नेताले हामीलाई भनिरहेको छ, तपाईँले समर्थनको काम सरकारले किन गरिरहेको छैन भन्दा हामीमाथि जनदबाब छ।
2072 असोजदेखि नै तराई मधेस केन्द्रित दलले त्यो क्षेत्रको राजनीति आफ्नो पक्षमा राख्न संविधान संशोधनको नारा उचालिरहेका छन्। तर त्यसपछि बनेका कुनै पनि सरकारले संविधान संशोधन गर्न सकेनन् र अहिले 2/3 बहुमत प्राप्त ओली सरकारले पनि यो मुद्दालाई अल्झाइराखेको छ र संविधान संशोधनबारे प्रधानमन्त्री ओलीको अडान पुरानै छ।
संविधान संशोधन कहिलेसम्म हुन्छ भनेर सोध्नुभएको छ। संविधान संशोधन यो आवश्यकताले गर्ने, औचित्यले गर्ने विषय हो भनेर मैले पहिलेदेखि भनेको छु। यसलाई एउटा फेसनको विषय बनाउनु पनि हुन्न, यसलाई अन्धाधुन्द अस्वीकार गर्ने वा स्वीकार गर्ने कुरा होइन यो।
संविधान संशोधनको झोला बोकेको राजपामा 3 जना संयोजक फेरिए पनि संविधान जारीदेखि उठेको संशोधनको मुद्दामा केही प्रगति छैन। बरु राजपा अहिले महाधिवेशनको तयारीमा छ र सँगसँगै संविधान संशोधनका लागि सरकारमाथि दबाव बनाइराख्ने उसको योजना छ।
फेरि पनि यदि हामीले समर्थन फिर्ता लिएर आन्दोलनमा जानुपर्ने स्थिति सिर्जना भइ नै हाल्यो भने र हामी गयौँ भने त्यसले फेरि असहज स्थिति सिर्जना गर्छ, त्यसले ठुलो जनधनको नोक्सानी हुन्छ, मुलुक अस्तव्यस्त हुन्छ, सारा कुराहरू परिस्थिति त हाम्रो अगाडि छ नि। त्यसकारण हाम्रो के हो भने यो धम्क्याएरै भए पनि घुर्क्याएरै भए पनि यदि हाम्रो माग मुद्दाहरू पुरा हुने स्थिति हुन्छ भने त्यो पनि कसर बाँकी नराखौँ, त्यसमा पनि दबाब सिर्जना गरिराखौँ भन्ने उद्देश्य हो हाम्रो।
राजपाले बेला बेला सरकारलाई दिएको समर्थन फिर्ता लिने धम्की पनि दिन्छ, तर समर्थन फिर्ता लिएर भन्दा समर्थन कायमै राखेर दबाब दिन सकिन्छ भन्ने राजपाका नेतालाई राम्रोसँग थाहा छ र यही बुझेर होला प्रधानमन्त्रीले पनि गर्न छाड्नु भएको छैन। यसैले यी घटनाक्रमलाई हेर्दा यति भन्न सकिन्छ, संविधान संशोधनको मुद्दा राजपाका लागि राजनीति हो र सरकारका लागि प्रमुख कार्यसूची बाहिरको विषय। हिमालय टेलिभिजनका लागि अली असगर दिवानको रिपोर्ट।